नमस्कार, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष टेलिभिजन युट्युब च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन, तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने ज्योतिष टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गर्नुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ विषयवस्तुको जानकारीहरू तपाईलाई सजिलै प्राप्त रहनेछ र सङ्केतको रूपमा थाहा पाउनुहुन्छ। हामी यस च्यानलमा फेरि तपाईहरूको जन्मेदेखि मरन्जेलसम्मको विविध ज्योतिषीय कुराकानी गरेर भिडियोहरू राखिरहेका हुन्छौँ। त्यसकारण नयाँ ज्ञान प्राप्त गर्नको लागि पनि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। आज हामी 2077 सालमा वृश्चिक राशिको राशिफल कस्तो रहन्छ त, वास्तवमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि कस्तो रहेको छ त 2077 साल, हामी यो जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। सबभन्दा पहिले 2077 साल वृश्चिक राशि हुने व्यक्तिहरूको लागि 2076 सालभन्दा राम्रो र सुख वर्षको रूपमा आरम्भ भएको देखिन्छ। किन भन्दा 2077 सालमा शनि भन्ने ग्रह तपाईँको वृश्चिक राशिलाई छैन। योभन्दा पहिले शनि भन्ने ग्रहले वृश्चिक राशिलाई धेरै प्रभावित बनाएको अवस्था थियो। त्यसकारण अहिले शनि भन्ने ग्रह वृश्चिक राशिबाट अगाडि बढिसकेको अवस्था देखिन्छ। त्यसकारण 2077 साल 76 सालभन्दा वृश्चिक राशिको लागि शुभ फलदायक राशिको रूपमा चाहिँ आइपरेको देखिन्छ। यसरी हेर्दा आत्मविश्वास एकदमै वृद्धि रहने देखिन्छ। वृश्चिक राशिलाई 2077 सालमा आत्मविश्वास, साहस, पराक्रम, आफन्तसँगको सम्बन्ध राम्रो रहनेछ। दाजुभाइ, साथीभाइ, नोकर चाकर हरेक व्यक्तिको सम्बन्ध र उहाँहरूको सहयोगले गर्दा वृश्चिक राशिले 2077 सालमा राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक दृष्टिकोणको मामलाले विशेष गरेर केही खर्च वृद्धिमा भए तापनि आय आर्जन यहाँले राम्रै गर्न सक्नुहुन्छ। 2077 सालमा आम्दानी पनि राम्रो रहन सक्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी घर, जग्गा, जमिनको क्षेत्रमा सवारी साधन, गाडी मोटर, केही धातुजन्य कारोबार गर्न चाहनुहुन्छ भने वृश्चिक राशिको व्यक्तित्वहरू 2077 सालमा कारोबार गर्न सक्नुहुन्छ। घर बनाउने सोचमा हुनुहुन्छ, घर बनाउन सक्नुहुन्छ। सवारी साधन कुनै गाडीहरू किन्ने सोचमा हुनुहुन्छ, गाडीहरू किन्न सक्नुहुन्छ। 2077 साल विशेष गरेर फलाम धातुको लागि पनि चाहिँ महत्त्वपूर्ण र घर गृहस्थी जग्गा जमिनको लागि पनि महत्त्वपूर्ण वर्ष आरम्भ भएको देखिन्छ वृश्चिक राशिको लागि। विशेष गरेर शिक्षाको क्षेत्रमा, सन्तानको क्षेत्रमा राम्रो छ। 2077 सालमा वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, तपाईँ पढाइको क्षेत्रमा विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ, विदेशको यात्रा पनि राम्रो बनाइरहेको छ यो विद्यार्थी भिसा मार्फत। तपाईँ कुनै पनि उद्योग, व्यापार, व्यवसायबाट पनि विदेश जाने सोच गर्नुभएको छ, तपाईहरूको लागि विदेश जान वृश्चिक राशिको लागि पनि राम्रो वर्ष शुभारम्भ भएको छ। र सन्तान पक्षको साथ र सहयोगले यदि नयाँ मान्छे हुनुहुन्छ, सन्तान जन्माउन चाहनुहुन्छ भने सन्तान जन्माउनको लागि पनि उपयुक्त वर्षको रूपमा रहेको देखिन्छ 2077 साल। र प्रेम विवाहको क्षेत्रमा तपाईँ चाहिँ बाँधिन चाहनुहुन्छ, यदि तपाईँ विवाहित हुनुहुन्न, अविवाहित हुनुहुन्छ भने विवाह गर्नको लागि पनि वृश्चिक राशिलाई 2077 साल राम्रो वर्ष शुभारम्भ भएको छ। यदि तपाईँ विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनमा केही असमझदारीहरू बढेका अवस्था छन् भने दाम्पत्य जीवनमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ 2077 सालमा विशेष गरेर वृश्चिक राशि हुने व्यक्तित्वहरूले। र मुद्दा मामिलाको क्षेत्रमा विशेष गरेर वृश्चिक राशिको लागि 2077 साल फलिफाप रहेको छ। विशेष गरेर मुद्दा मामिलाको क्षेत्रमा शत्रु पक्षको भय हुन्छ कि भन्ने कुरामा चाहिँ यहाँको विजय छ। तपाईँलाई नराम्रो सोच्नेहरू शत्रुहरू चाहिँ परास्त हुँदै अगाडि बढ्न सक्ने समय वृश्चिक राशिको लागि 2077 सालमा आइपरेको देखिन्छ। र जागिरीको क्षेत्रमा नोकरी राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ यदि लोकसेवाको लागि तयारीमा रहनुभएको छ, लोकसेवाहरूमा चाहिँ नाम निकाल्न सक्ने राम्रो छ, किनभने प्रतिस्पर्धा र शत्रुलाई चाहिँ विजय गर्ने राम्रो सालको रूपमा 2077 साल वृश्चिक राशिको लागि रहेको छ। त्यसकारण नोकरी प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा यो आर्मी पुलिस फोर्सतिर जाने वृश्चिक राशिको लागि झनै उपयुक्त रहेको छ। यो फोर्स लाइनमा जान चाहनुहुन्छ भने आर्मी पुलिस क्षेत्रकोमा पनि तपाईँको राम्रो छ र अन्य क्षेत्रमा पनि लोकसेवाको लागि तयारी गर्नु वृश्चिक राशिको लागि राम्रो छ। र व्यापार व्यवसाय गर्नुभएको छ, व्यापार बिजनेसमा राम्रो छ, ठेक्का पट्टाको क्षेत्रमा राम्रो भयो। राज्य पक्षको साथ र सहयोग तपाईँलाई चाहिएको थियो, राज्य पक्षको सपोर्टिङ चाहिँ वृश्चिक राशिलाई रहनेछ। यसरी हेर्दाखेरि विशेष गरेर नोकरीमा पदोन्नतिको समय पनि रहेको छ र परिवारमा केही मङ्गलमय कामहरू 2077 सालमा गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रका कामहरू बन्नेवाला छन् र विशेष गरेर विदेशबाट ल्याउनु पर्ने रकम पनि प्राप्त गर्न सक्नुहुन्छ र मुद्दा मामिला साझेदारीको कार्यमा केही समस्याहरू थियो त्यो पनि सफलता छ। आर्थिक दृष्टिले विशेष गरेर वृश्चिक राशि हुने व्यक्तित्वहरूलाई वैशाख, भाद्र, असोज र फागुन महिना शुभ महिनाको रूपमा रहेका छन्। र वृश्चिक राशि तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ 2077 सालभरि यहाँले चाहिँ 9 अङ्क लक्की अङ्कको रूपमा यहाँलाई रहनेछ र यहाँले सायद गर्दा उत्तर या दक्षिण दिशाको सायदहरू गरेर अगाडि बढ्नुभयो भने राम्रो भयो। र त्यसै गरी विशेष गरेर रातो रङको लुगाहरू प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। जस्तै कुनै पार्टी समारोह हरेक क्षेत्रमा यहाँ चाहिँ जान चाहनुहुन्छ, सरकारी सेवामा तपाईँको इन्टरभ्यूहरू दिन चाहनुहुन्छ, रातो लुगाको पहिरन विशेष गरेर गुलाबी सुनौलो खालको रङको लुगाहरूको प्रयोग यहाँलाई विशेष गरेर वृश्चिक राशि हुनेहरूलाई राम्रो र उपयुक्त मानिएको हुन्छ। आदरणीय दर्शकहरू, हामीले आज 2077 सालमा वृश्चिक राशिको राशिफल कस्तो रहन्छ जानकारी दिएका छौँ। यस्तै यस्तै अन्य जानकारी प्राप्त गर्नको लागि हाम्रो यो ज्योतिष टेलिभिजन युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्। हामी समग्र राशिहरूका जन्मेदेखि मरन्जेलसम्मका विविध कुन कुन वर्षमा शुभ रहन्छ, के के कामहरू गर्दा राम्रो हुन्छ, यस्ता कुराहरू राख्ने तयारीमा छौँ र हाम्रो यो च्यानल नयाँ हो, त्यसकारण यो नयाँ च्यानलमा हामी थुप्रै कुराहरू राख्दैछौँ। यदि सब्सक्राइब गर्नुभएको छैन यहाँले सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टीमा क्लिक गरिदिनुहोस्। आजलाई भने म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष टेलिभिजन युट्युब च्यानल हेर्दै गर्नुहोला। यहाँहरूको 2077 साल वृश्चिक राशिको लागि शुभ बितोस्। नमस्ते, जय होस्।